सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी जकरिया 14 अध्यायको आज हामी 1 देखि लिएर 21 पदसम्म हेर्नेछौँ। गत हामीले केही दिन वा केही हप्ता अगाडि हामीले जकरिया 13 अध्यायमा परमेश्वरले मूर्तिलाई नाश गर्नुहुन्छ र गोठालोको त्यहाँ उद्धार गर्नुहुन्छ भन्ने बारेमा हामीले हेरेका थियौँ भने आज हामी जकरिया 14 अध्यायको 1 देखि लिएर 21 पदमा हेर्नेछौँ। आज हाम्रो अन्तिम जकरियाको पुस्तकको आज हामीले यसलाई समाप्त गर्नेछौँ। त्यही भएर तपाईँहरूले ध्यान दिएर परमेश्वरको वचन सुनिदिनु भनेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। यो समयमा तपाईँ प्रभु आइकन बोल्नुभएको होस्, सहायता गर्नुभएको होस्। येशू तपाईँले देखाउनु भएको होस्, तपाईँको वचनअनुसार कसरी बोल्न पर्ने, जिउन पर्ने, तपाईँको वचनअनुसार कसरी हिँड्न पर्ने तपाईँले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। जतिजनाले यो वचनहरू युट्युब मार्फत सुन्नुहुन्छ, फेसबुक लाइभ मार्फत सुन्नुहुन्छ, सबै कुराबाट सुन्नुहुन्छ, उहाँको जीवनमा परिवर्तन गरिकन आशिषको झरीहरू वर्षाइदिनु भएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी ढिलो नगरिकन जकरिया 14 अध्यायको 1 देखि लिएर 21 पदसम्म हामी हेर्नेछौँ। हामी पहिलो खण्डमा हेर्नेछौँ जकरिया 14 अध्यायको 1 देखि 15मा परमेश्वरको दिन भन्ने बारेमा हामी हेर्छौँ। यहाँ परमेश्वरको वर्षा भनेको छैन, यहाँ परमेश्वरको त्यो दिनको कुरा गरेको हामी देख्न सक्छौँ भने जकरिया 14 अध्यायको 16 देखि 21 पदमा राष्ट्रहरूले राजाको आराधना गर्दछन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ राजा भनेको यहाँ संसारको राजा होइन कि यहाँ हाम्रो महाराजा, यहाँ हाम्रो प्रभु, यहाँ राजाका राजा, प्रभुका प्रभु, उहाँले महान परमेश्वर येशू प्रभुको बारेमा हामी यहाँ देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। जकरिया 14 अध्यायको 1 देखि लिएर 21 पदमा हामी 1 देखि लिएर 15 पदमा हेर्नेछौँ। जकरिया 14 अध्यायको 1 देखि 15 पदमा यहाँ यसरी भन्दछ, जकरिया 14 अध्यायको 1 पदमा, परमप्रभुको एउटा यस्तो दिन आउँदैछ जब तिमीहरूबाट लुटिएको लुट तिमीहरूको बिचमा बाँडिनेछ। अब यहाँ तपाईँले 13 अध्यायमा 12 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले इजरायललाई र त्यहाँ यहुदालाई पनि नाश गर्ने भनेर भन्नुभएको थियो र पछि परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गर्नुभयो कि म तिमीहरूलाई नाश गर्दिनँ, किनकि म यहुदालाई यानि दक्षिण राज्यलाई बचाउनेछु र त्यसलाई आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको कुरा हामीले देखेका थियौँ मेरा प्रियहरू। अनि यहाँ हामी त्यही प्रतिज्ञाहरू लागू भएको कुरा हामी देख्न सक्छौँ। परमेश्वरले यहाँनिर यस्तो एउटा दिनको कुरा गर्नुहुन्छ जहाँ त्यो लुटिएको लुट होइन, इजरायलको हराएको सामानहरू, इजरायलले हराएका आशिषहरू परमेश्वरले फेरि उनीहरूको बिचमा बाँडिदिने प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले 14 अध्यायको 1 पदमा हेर्नुहुन्छ भने यहाँ भन्दछ, कतिले सुझाव दिएका छन् कि यस सम्पत्तिले इजरायलका शत्रुहरूबाट कब्जा गरेको कुरालाई जनाउँछ। स्पष्ट रूपमा उल्लेख गरिएको विजयको पूर्वानुमान गर्दै भनेको मतलब उनीहरू पहिला जति पनि 70 वर्ष निर्वासनमा परेका थिए, उनीहरूको धन सम्पत्तिहरू सबै भुलेका थिए होइन, घुमाएका थिए, उनीहरूले बिर्सिएका जस्तो हामी देख्न सक्छौँ। उनीहरूले हारेका थिए, त्यहाँनिर शत्रुहरूले, त्यहाँनिर उनीहरूका दुश्मनहरूले कब्जा गरेर ल्याएका थिए। अब परमेश्वरले उनीहरूलाई फेरि पनि फिर्ता दिने प्रतिज्ञा गर्नुभएको हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा जति पनि हामीले हारेका कुरा छौँ मेरा प्रियहरू, जति पनि कुराहरूलाई हामीले घुमाएका छौँ, प्रभु येशूले तपाईँ र मलाई त्यो घुमेको कुरा, त्यो हारेको कुरा फेरि दिन चाहनुहुन्छ उहाँको प्रतिज्ञा अनुसार भन्ने कुरा हामी देख्न सक्छौँ। तर तपाईँ र मैले उहाँमा आज्ञाकारी हुँदै, पश्चातापी हुँदै, क्रिस्टको बाटो तय गर्दै उहाँको बाटोमा आउँछौँ भने पक्कै पनि उहाँले त्यो दिने कुराहरू हामी यहाँ देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ 2 पदमा, जकरिया 14 अध्यायको 2 पदमा यहाँ यसरी भन्दछ, म सबै जातिहरूलाई यरूशलेमको विरुद्ध लडाइँ गर्नलाई भेला गराउनेछु र यो सहर लिनेछ र घरहरू लुटिनेछन् र स्त्रीहरूलाई बलात्कार गरिनेछ, सहरको आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरू चाहिँ सहरबाट अलग लगिने छैन। अब यहाँ 70 वर्ष निर्वासनमा पर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले 14 अध्यायको 1 पदमा हेर्नुहुन्छ भने यो निर्वासन पछाडिको कुरा पनि हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ र निर्वासन पछाडिको पनि यो हो भन्ने कुरा हामी देख्न सक्छौँ है। तपाईँले 2 पदमा हेर्नुहुन्छ भने चाहिँ परमेश्वरले अब इजरायलीहरूले अनाज्ञाकारिता भएको कारणले गर्दा, मूर्ति पूजा गरेको कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ, अब म यिनीहरूलाई निर्वासनमा हाल्छु भनेर यहाँनिर अठोट यानि प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले यसलाई हेर्नुहुन्छ भने यसले भन्दछ 14 अध्यायको 2 पदमा, आक्रमणमा बाँचेकाहरू बाँकी रहेका मानिसहरू एक तिहाई स्पष्टता रिफाइनरको आगो मार्फत ल्याइनेछ भनेको मतलब यिनीहरूलाई परमेश्वरले चाहिँ जाँच्ने काम गर्नुहुन्छ। जसरी हामीले 13 अध्यायमा हामीले हेरेका थियौँ, 13 अध्यायको 9 पदमा हामी हेर्छौँ भने चाँदी निखारे चाहिँ म तिनीहरूलाई निखार्नेछु, सुन जाँचे चाहिँ जाँच्नेछु, तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु, यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले नै भन्नेछन् परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ है। यहाँ तपाईँ र म चाहिँ एक तिहाईमा पढ्न पर्ने कुरा हामी देख्न सक्छौँ। अनि यो एक तिहाईमा चाहिँ परमेश्वरले जाँच्ने अनि परमेश्वरले चाहिँ यिनीहरूले चाहिँ इनाम दिने कुरा हामी देख्न सक्छौँ। यो येशू ख्रीष्टको समयमा पनि पुरा भएको कुरा हामी देख्न सक्छौँ। त्यहाँ येशू ख्रीष्टमा अनाज्ञाकारी भएका मानिसहरू निर्वासनमा लगे, येशू ख्रीष्टमा अनाज्ञाकारी भएका मानिसहरूलाई शत्रुले मारे, येशू ख्रीष्टमा आज्ञाकारी भएका मानिसहरू यो एक तिहाईमा परे भनेर हामी देख्न सक्छौँ। भने अन्तको दिनमा पनि यसलाई हामी हेर्छौँ भने होइन, थियोलोजीमा हामी हेर्छौँ भने स्क्याटोलोजी भन्दछ, यसले अन्त्यका दिनका अध्ययनको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ। अनि यसले त्यसलाई पनि उद्धृत गरेको हामी देख्न सक्छौँ। यहाँ तपाईँ र म पनि एक तिहाई मध्येमा पढ्नु चाहिँ आज हामी आवश्यकता हामी देख्न सक्छौँ। यदि तपाईँ र म एक तिहाईमा पढ्दैनौँ र इजरायलले पनि त्यहाँ कतिजना एक तिहाईमा पढेनन्, उनीहरूको अवस्था के हुनेछ? त्यहाँनिर लडाइँ र युद्धमा मचिनेछन् र उनीहरू बलात्कार हुनेछ भनेर हामी देख्न सक्छौँ। स्त्रीहरू पनि त्यहाँनिर के हुनेछ त? अब कब्जामा पर्ने कुरा हामी देख्न सक्छौँ। अनि यो परमेश्वरले हामी हेर्छौँ अनि जो जति अनाज्ञाकारी भयो, जो जति परमेश्वरको वचनमा तिरेन, त्यस्ता मान्छेहरू चाहिँ बलात्कारमा पर्नेछन्, त्यस्ता मान्छेहरूलाई चाहिँ निर्वासनमा लानेछन् भनेर हामी देख्न सक्छौँ। आज अविश्वासीले यस्ता कुरा उठाउँछ भने तपाईँ र मैले यो कुरालाई इन्कार गर्नुपर्छ। यहाँ कुनै पनि विश्वासी बलात्कारमा परिने, कुनै पनि विश्वासी यहाँनिर लगिने कुरा गरेको छन्। जो जति विश्वासीको नाममा धब्बा छन्, नामधारी इसाईहरू छन्, तिनीहरू चाहिँ निर्वासनमा पर्नेछन्। तिनीहरूलाई चाहिँ परमेश्वरले अब के गर्नुहुन्छ यहाँ दण्ड स्वरूप अनुशासन बनाउनको निम्ति, पाठ सिकाउनको निम्ति क्रिस्टले तिनीहरूलाई अझ पनि प्रेम गर्नुहुन्छ भनेर त्यहाँनिर के गर्नुहुन्छ, एउटा पाठ सिकाउनलाई, नयाँ शिक्षा सिकाउन परमेश्वरले काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। हामी 3 पदमा लागौँ। तब युद्धको दिनमा लडाइँ गरे चाहिँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाइँ गर्नुहुनेछ। परमेश्वरले युद्धको दिनमा लडाइँ गरे चाहिँ परमप्रभु निस्केर ती जातिहरूसित लडाइँ गर्नुहुन्छ। उहाँले होइन इजरायलका शत्रुहरूलाई के गर्नुहुन्छ, परास्त गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्नुभएको छ, एक उपचारको साथमा आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गरेर त्यो भागी जानेछ। प्रिय राजा परमेश्वरले तपाईँ र मलाई उहाँमा पहिला हामी अधीनतामा रहन पर्ने कुरा अनि दियाबलसको विरोध गर्दा परमेश्वरले सुनेर परमेश्वरले दियाबलसलाई निकाल्ने कुरा हामी देख्न सक्छौँ। यहाँ पनि परमेश्वरले भन्नु छ जाति जातिहरूसित लडाइँ गर्नुहुनेछ। अनि हाम्रो परमेश्वर प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने मोसाको साथमा बसेर उहाँ लड्नुभयो, येशूको साथमा बसेर लड्नुभयो, येशूको साथमा बसेर लड्नुभयो। आज तपाईँ र मेरो साथमा पनि बसेर उहाँ लड्न चाहनुहुन्छ। उहाँले भन्नुभएको छ फेरि पनि प्रस्थान 14:14 केवल तिमीहरू स्थिर बस, परमप्रभु तिमीहरूको निम्ति लड्नुहुन्छ। आज तपाईँ र म स्थिर बस्नुपर्ने, आज तपाईँ र मैले बदला लिने होइन, आज परमेश्वरले बदला लिनुहुन्छ। तपाईँ र मेरो काम भनेको प्रार्थना गर्ने, क्षमा माग्ने, पश्चाताप गर्ने र मानिसलाई सुसमाचार सुनिरहने, मानिसलाई क्रिस्टतर्फ तानिरहने काम हामीले गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामी अगाडि बढौँ 4 पदमा। त्यस दिन उहाँको खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बिचमा ढाँडो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर आधा पर्वत दक्षिणतिर छुट्टिनेछ। येशू ख्रीष्टको यो आगमनको बेला चाहिँ यो कुरा चाहिँ भयो भनेर हामी देख्न सक्छौँ र दोस्रो आगमनमा पनि यो कुरा हुने कुरा हामी देख्न सक्छौँ। जसरी तपाईँले प्रस्थान 14 अध्यायको 3 पदमा हेर्नुहुन्छ भने 3 पदले भन्दछ प्रभुले यरूशलेमको पराजयलाई विजयमा बदल्नुहुनेछ, परमेश्वर योद्धा हुनुहुन्छ। प्रस्थान 15:3 तपाईँले पढ्न सक्नुहुन्छ है। आक्रमणकारी राष्ट्रको विरुद्ध इस्राएलको तर्फबाट हस्तक्षेप परमेश्वरले गर्नुभयो भनेर हामी देख्न सक्छौँ। जकरिया 14 अध्यायको 4 पदमा यहाँ भन्दछ त्यस दिन उहाँको खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बिचमा ढाँडो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ, आधा पर्वत उत्तरतिर आधा पर्वत दक्षिणतिर छुट्टिन्छ। अनि मतलब परमेश्वरले के गर्नुहुन्छ, त्यहाँनिर पहाडमा टेक्ने काम गर्नुहुन्छ है। त्यहाँनिर मूल फुटे चाहिँ, खोला फुटे चाहिँ होइन, बाढी आए चाहिँ आउनेछ र के हुनेछ, परमेश्वरको एउटा खुट्टाले उत्तरतिर र अर्को खुट्टाले दक्षिणतिर छुटिन्छ। मतलब यो उत्तरले चाहिँ इजरायललाई बताउँछ भने दक्षिणले कसलाई बताउँछ, एउटालाई होइन, एउटा दक्षिणी राज्य यरूशलेमलाई, अनि एउटाले चाहिँ सामरीलाई बताएको कुरा हामी देख्न सक्छौँ। एउटाले 10 कुललाई, एउटाले चाहिँ 2 कुललाई प्रतिनिधित्व गर्छ। 10 कुल चाहिँ परमेश्वरमा अनाज्ञाकारी भए, 2 कुल चाहिँ परमेश्वरमा आज्ञाकारी भए भन्ने कुरालाई यसले बताउँछ। तपाईँले 4 पदमा हेर्नुहुन्छ भने यसले भन्दछ जकरियाले यरूशलेमका छुटकारा कसरी आउनेछ भन्ने बारेमा थप विवरणहरू प्रदान गर्नुभएको छ। यरूशलेमको पूर्वमा अवस्थित जैतुनको डाँडा र किद्रोन उपत्यकाको उत्तर दक्षिणमा पहाडको उचाइमा 2700 फिट छ। येशू मसीह जैतुन डाँडामा फर्कनु हुनेछ, जुन पर्वतबाट उहाँ पृथ्वीमा आफ्नो समयपछि चढ्नुहुनेछ। प्रेरित 1:10 र 11 पद पढौँ त। प्रेरित 1 अध्यायको 10 र 11 पद है, प्रेरित 1 अध्यायको 10 र 11 पद पढौँ।
1:10 र 11
हजुर, प्रेरित 1 अध्यायको 10 र 11 पद।
यस्तै लेखिएको छ।
अनि फिक्रिया पार सरी 10 र 11मा, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूकहाँ नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
तपाईँले प्रेरित 1 अध्यायको 10 र 11 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर प्रेरितहरू कुरा गर्दा गर्दा येशू प्रभु के हुनुभएको छ, उहाँ मारिनुभयो, गाडिनुभयो अनि बौरी उठेर फेरि यो संसारमा आउनुभयो होइन, 40 दिन 40 रात बस्नुभयो। अनि उहाँ के गर्नुभयो त, आफ्नो घर, उहाँ स्वर्गीय घरमा तपाईँ र मलाई चाहिँ ठाउँ तयार पार्न जानुभएको कुरा हामी देख्न सक्छौँ। उहाँ फेरि आएर के गर्नुहुन्छ, यो ठाउँमा चाहिँ उहाँले खुट्टा राख्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। एउटा क्रिस्टको दोस्रो आगमनमा हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। एउटा मण्डली उठाइ लाने ऱ्याप्चरको बेलामा होइन कि यो चाहिँ क्रिस्टको दोस्रो आगमनमा हुन्छ। मण्डली उठाइ लाने ऱ्याप्चर, जसलाई ऱ्याप्चुरो, हार्पाजो, क्याचअप भनेर होइन, कटअप भनेर भन्दछ। तपाईँले हेर्नुहुन्छ भने विभिन्न यसको भाषा परिभाषाहरू छन्। अनि हामी हेर्छौँ भने यो चाहिँ ऱ्याप्चर मात्रै होइन, ऱ्याप्चरमा चाहिँ प्रभु येशू चाहिँ बादलमा आएर चाहिँ बादलमा आफ्ना प्रियजनहरूलाई भेट्नलाई उहाँ चाहिँ उठाउन चाहिँ आउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। कोरिन्थीको पुस्तकमा पहिलो पुनरुत्थान र दोस्रो पुनरुत्थानको बारेमा तपाईँले थाहा गर्नु सक्नुहुन्छ। पहिलो पुनरुत्थान भनेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने अब्राहमदेखिको पालाको जो जसले येशू मसीहको प्रतीक्षा गरिरहेका थिए, येशू मसीह आउँदै हुनुहुन्छ भनेर उनीहरूले चाहिँ कुरेर बसेका थिए र विश्वास गरेका थिए, तिनीहरूको पहिलो पुनरुत्थान हुने कुरा हामी देख्न सक्छौँ है। या अब्राहमको पालादेखिबाट जति पनि हामी हेर्छौँ भने येशू ख्रीष्टको समयसम्मको है हामी हेर्छौँ भने त्यस पछाडि दोस्रो पुनरुत्थान भनेको तपाईँ र म जो जति अहिले हामी दोस्रो पुस्ता छौँ होइन, हामी अर्को एउटा नेक्स्ट जेनेरेसन भन्छ, हामी यो अर्को नयाँ पुस्ता छौँ। त्यो पुस्ता जसले येशू ख्रीष्टलाई चाहिँ अब मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नु भनेर जीवित गवाएर साक्षी भएका छन् र अरूको कुराबाट सुनेका छन्। अब यी हामी के गर्छौँ, अब येशूलाई कुरेर बसेका हुन्छौँ, यिनीहरूको के हुन्छ, अब दोस्रो पुनरुत्थान हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अब्राहमदेखि लिएर जति पनि पुरानो करारका तिनीहरूको पहिलो पुनरुत्थान हुन्छ भने अब दोस्रो चाहिँ के हुन्छ, मण्डलीको युग होइन। हामी हेर्छौँ भने जो जति अहिलेको समयमा छन् यो पुस्ताको के हुनेछ, दोस्रो पुनरुत्थान हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर पहिलो कोरिन्थीको तपाईँले 15 अध्यायमा हेर्नुहुन्छ भने पुनरुत्थानको बारेमा त्यसरी बताएको हामी देख्न सक्छौँ। तपाईँ नझुकिनुहोस्, दोस्रो आगमनको बेलामा येशू फेरि आएर यो ठाउँमा आफूले पाइला टेक्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले यस्तै कुराहरू अरूमा पनि हेर्न सक्नुहुन्छ। यहाँ भन्नुहुन्छ येशू ख्रीष्ट मसीहको फिर्ताको दिनमा यहाँनिर माउन्ट भन्छ जसलाई पहाड गहिरो पूर्व पश्चिम घाँटीद्वारा विभाजन हुनेछ होइन। यो दोस्रो आगमनमा पनि के हुनेछ, यो विभाजित हुनेछ भन्नेछ तपाईँले हेर्नुहुन्छ भने। 14 अध्यायको 5 पदमा हेरौँ, तिमीहरू मेरो पर्वतको खोल्साबाट भएर भाग्नेछौ, किनकि त्यो आसेलसम्म फैलिनेछ। यहूदाका राजा उजियाको पालामा आएको भूकम्पको मानिसहरू भागे झैँ तिमीहरू भाग्नेछौ, तब परमप्रभु मेरा परमेश्वर उहाँको सबै पवित्र जनहरूसँग आउनुहुनेछ। भूकम्पले चाहिँ चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ। भूकम्पले चाहिँ अब परमेश्वरको समय आउँदैछ, परमेश्वरको न्याय आउँदैछ, तिमीहरू चाहिँ बच्न सक्दैनौ, न्यायबाट बाँच्नु मन छ भने चाहिँ क्रिस्टमा घुँडा टेकेर तिमीहरू चाहिँ प्रार्थना गर। विश्वासीहरूलाई चाहिँ, अविश्वासीहरूलाई चाहिँ पश्चाताप गरेर क्रिस्टलाई चाहिँ प्रभु र मुक्तिदाता हो भनेर स्वीकार गर्नुपर्ने कुरा एउटा यहाँनिर सन्देश र एउटा चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ। तपाईँले 14 अध्यायको 5 पदमा हेर्नुहुन्छ भने यसले भन्दछ, जैतुन डाँडाको विभाजनले यरूशलेममा घेरा हालेका र पराजित मानिसहरूलाई उद्धारको बाटो प्रदान गर्नेछ। आसेलको ठाउँ चिन्न सकेन, तर यो यरूशलेमको पूर्वतिर मरुभूमि कतै हुनुपर्दछ है। हामीले चिन्न सक्दैन, तर यो यरूशलेमको पूर्वतिरको मरुभूमिको कुनै पनि ठाउँमा हुन सक्छ भन्ने कुरा यहाँनिर बाइबलले विद्वानहरूले आफ्नो के गर्नुभएको छ, थम्माउनु भएको कुरा हामी देख्न सक्छौँ। यरूशलेमबाट बाँचेकाहरूको उडानलाई उजियाको समयमा भूकम्पपछि भएको घटनासित तुलना गरिएको छ। सन्तहरू शाब्दिक रूपमा पवित्र जनहरू हुन्, स्वर्गदूतहरू जो येशूको आगमनमा उहाँसँग आउनेछन्। मर्कुस 8:38 पढिदिनुहोस् एकजनाले, र अर्कोले दोस्रो थेसलोनिकी 1:7 पढिदिनुहोस् है। मर्कुस 8:38 र अर्कोले दोस्रो थेसलोनिकी 1:7।
मर्कुस 8:38 मा यसरी लेखिएको छ। अनि त्यस व्यभिचारी र पापी पुस्तामा जे मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसरी शर्माउनुहुनेछ।
मर्कुस 8:38 भन्दछ, परमेश्वरले आफ्नो स्वर्गदूतसँग आउँदा उहाँले पवित्र जनसँग के गर्नुहुन्छ, भेट्ने, सहभागिता जनाउने र उनीहरूलाई होइन त्यहाँनिर सेवा पुर्याउन आउने कुरा हामी देख्न सक्छौँ है। उनीहरूलाई स्वर्ग लान पर्ने हो कि उनीहरूलाई के गर्नुपर्ने हो, इनाम दिनुपर्ने हो कि के गर्नुपर्ने हो, परमेश्वरले त्यो काम गर्नुहुन्छ। र त्यहाँ दुष्ट परमेश्वरलाई नचिन्ने मानिसहरूलाई न्याय र अनन्तको दण्डमा हाल्नलाई जे जति प्रक्रिया गर्नुपर्ने छ त्यो काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। दोस्रो थेसलोनिकी 1:7,
र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ।
दोस्रो थेसलोनिकी 1:7 तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले कष्टमा परेका मान्छेहरूलाई के गर्नुहुन्छ, आराम दिनलाई उहाँ आउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले थेसलोनिकी पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर मण्डली उठाइ लानेको कुराहरूको बारेमा होइन, दोस्रो आगमनको कुराको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी ढिलो नगरिकन हामी 6 पद, 7 पद र 8 पदमा लाग्नेछौँ। त्यस दिन न त उज्यालो हुनेछ, न ठन्डा हुनेछ, न तुषारो पर्नेछ। त्यस दिनमा रात हुनेछैन, त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालो रहनेछ। त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ, आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। मतलब दिन पनि हुन्न, रात पनि हुन्न, घाम पनि लाग्दैन होइन। त्यहाँनिर हामी हेर्छौँ भने चिसो पनि हुन्न होइन, गरिम पनि हुन्न भनेको हामी देख्न सक्छौँ। तपाईँले 14 अध्यायको 6 देखि 7 पदमा हेर्नुहुन्छ भने यहाँ धेरै बाइबलको पदहरू हामी हेर्न पर्छौँ, हामीले हेर्नुपर्ने हुन्छ यो बुझ्नलाई। यसले भन्दछ लौकिक उथल पुथल दोस्रो आगमनको साथ सम्बन्धित छ भनेको यसले के गर्छ, क्रिस्टको दोस्रो आगमनलाई यसले केन्द्रित गरेको कुरा हामी देख्न सक्छौँ। मसीहको राज्यको महिमा न्यायको अन्धकारको दिनहरू अघि आउँदछ, त्यहाँ प्रकाश छैन। न्यायको भागको रूपमा अन्धकारको चित्रण भविष्यवक्तामा सामान्य छ। यशायाह 5:30 पढ्नुहोस् र तपाईँहरूको नोटमा, तपाईँले पछि जतिजना लाइभ हेर्नुहुन्छ तपाईँले नोटमा, आफ्नो नोटमा यशायाह 8:22, यशायाह 13:9 र 10 आफ्नो तपाईँले लेख्न सक्नुहुन्छ है। यशायाह 8:22, यशायाह 13:9 र 10 आफ्नो नोटमा लेख्नु भएको होस्। र तपाईँले इजिकेल 32:7 र 8 पनि आफ्नो नोटमा लेख्नु भएको होस्। इजिकेल 32 अध्यायको 7 र 8 पद। त्यसै गरी तपाईँले आफ्नो नोटमा आमोस 5:18 र 20 पद लेख्नु भएको होस्। आमोस 5:18 र 20 पद लेख्नु भएको होस्। सपन्या 1:14 र 15 पद तपाईँले लेख्नु भएको होस्। सपन्या 1:14 र 15 पद आफ्नो नोटमा लेखेर यो वचन सुनेर तपाईँले हेर्नुहोस् र तपाईँ धेरै नै आशिषित हुनुहुनेछ। यो समय हामी चाहिँ यशायाह 5:30 मात्रै हेर्नेछौँ।
यशायाह 5:30 यसरी लेखिएको छ, त्यस दिन तिनीहरू समुद्र गर्जेझैँ त्यसमाथि गर्जनेछन्। यदि देशलाई कसैले हेऱ्यो भने त्यहाँ अन्धकार र सङ्कष्ट मात्र त्यसले देख्नेछ र उज्यालो पनि बादलले अँध्यारो पार्नेछ।
त्यहाँनिर के भनेछ परमेश्वरले, त्यो दिन हेऱ्यो भने उज्यालोलाई पनि बादलले अन्धकार पार्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ होइन। क्रिस्टको आगमनको दिनमा यस्तै हुन्छ मेरा प्रियहरू। समय हुँदा नै येशूलाई तपाईँले के गर्नुहोस्, विश्वास गर्नुभएको होस् भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस्, हामी 8 पद पढ्नेछौँ फेरि पनि। त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ, आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। तपाईँले 14 अध्यायको 8 पदमा यहाँ यसरी भन्दछ, 14 अध्यायको 8 पदले भन्दछ, जीवित पानीले कुवाको बासी र स्थिर पानीको विपरीतमा वसन्त वा खोलाबाट बगिरहेको पानीलाई वर्णन गर्दछ। यर्मिया 2:13 पद पढौँ त। पानी यरूशलेमबाट पूर्वी समुद्र, मृत सागर र पश्चिम समुद्र भूमध्य सागरतिर बग्नेछ। वर्षा ऋतुमा मात्र प्रवाह हुने मौसमी सानो नदीहरूको विपरीत यी धाराहरूले ग्रीष्म र जाडो दुवै भूमिमा सिँचाउनेछन्। भनेको मतलब यी किसानहरूलाई के गर्नेछन् त, सहायता पुग्नेछन् भनेर हामी देख्न सक्छौँ। यर्मिया 2:13 पढिदिनुहोस्।
यर्मिया 2:13 यसरी लेखिएको छ, मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्।
यर्मिया 2:13 तपाईँ हेर्नुहुन्छ भने यसले शाब्दिक अर्थ के दिन्छ भन्दा हामीले जकरिया पुस्तकमा हेरेछौँ, पानीले केलाई बताएको छ, एकचोटि मृत्युलाई बताएको छ, अर्कोचोटि पानीले केलाई बताएको छ, जीवनलाई बताएको छ। त्यहाँ दुईवटा श्रापको कुरा के भनेको छ, एकचोटि उनीहरूले क्रिस्टलाई चाहिँ उनीहरूले के गर्छ, त्यागे, उनीहरू अब मृत्युमा गए भनेको हामी देख्न सक्छौँ। अनि अर्को कुरा उनीहरूले क्रिस्टको जिउँदो पानीलाई चिन्न सकेन भनेको हामी देख्न सक्छौँ होइन, जुन पानीबाट जीवन पाउने कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, हामी ढिलो नगरिकन हामी अगाडि बढ्नेछौँ। 9 पदमा 10 पदमा धेरै हामीले यहाँ बाइबलको पदहरू हेर्नु पर्ने हुन्छ, म छिटै गरी जानेछु।
परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुन्छ। आमेन। आज हाम्रो परमेश्वर समस्त पृथ्वीका राजा हुनुहुनेछ। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँको नाउँ मात्र हुनेछ। आमेन। त्यस दिन के हुनेछ? एकमात्र परमप्रभु हुनेछ। कुनै पनि राजा संसारको राजा हुने छैन त्यस समयमा, र उहाँकै नाउँ मात्र हुनेछ। आज येशूको नाउँ मात्र हुनेछ भनेर हामी देख्न सक्छौँ। तपाईँले 9 पदमा हेर्नुहुन्छ भने यसले के भन्दछ? जकरियाले भव्य दिनको आशा गर्दछ जब प्रभुले यस पृथ्वीमा आफ्नो शासन पुनः स्थापना गर्नुहुनेछ, जहाँ यो पहिलो शैतानले चुनौती दिएको थियो। प्रकाश 20 अध्यायको 1 देखि 3 पद हामी पढ्नेछौँ। तपाईँले भजन सङ्ग्रह 93 को 1 पद पढ्नुहोस्, भजन सङ्ग्रह 97 को 1 पद आफ्नै नोटमा लेखेर पढ्नुहोस्, भजन सङ्ग्रह 99 को 1 पनि तपाईँले पढ्नुहोस्, मत्ती 6 को 10 पनि तपाईँले पढ्नुहोस्, व्यवस्था 6 को 4 पनि तपाईँले पढ्नुहोस् है। म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु मेरा प्रियहरू, तपाईँले भजन सङ्ग्रह 93 को 1 पद पढ्नुहोस्, भजन सङ्ग्रह 97 को 1 पद पढ्नुहोस्, भजन सङ्ग्रह 99 को 1 पद पढ्नुहोस्, मत्ती 6 को 10 पद पढ्नुहोस्, व्यवस्था 6 पद अध्यायको 4 पद पढ्नुहोस्। हामी तपाईँको लागि प्रकाश 20 अध्यायको 1 देखि 3 पद पढ्नेछौँ।
त्यसपछि अतल कुण्डको साँचो र एउटा ठूलो साङ्लो हातमा लिएर एउटा स्वर्गदूत स्वर्गबाट ओर्लन आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर र त्यो प्राचीन सर्प, जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ।
तपाईँले प्रकाश 20 अध्यायको 1 देखि 3 पदमा हेर्नुहुन्छ भने त्यहाँ 1000 वर्षभन्दा अगाडि चाहिँ दोस्रो आगमन हुने कुरालाई तपाईँले थाहा गर्न सक्नुहुन्छ है। येशू प्रभुले दोस्रो आगमन गर्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ क्रिस्ट विरोधी आउँछ 7 वर्ष, त्यहाँनिर 3.5 वर्ष द्वन्द्व, 3.5 वर्ष शान्ति हुन्छ। त्यस पछाडि येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ भनेर हामीले देख्न सक्छौँ। अनि त्यस पछाडि क्रिस्टले आफ्ना मानिसहरूलाई कसैलाई पनि नबकाएको होस् भनेर उहाँले 1000 वर्ष राज्य गर्नलाई, आफ्ना प्रियजनहरूसँग राज्य गर्नलाई उहाँले के गर्नुहुन्छ, यो शैतान होइन, क्रिस्ट विरोधी र यसका जति पनि अनुयायीहरू छ यसलाई के गर्छ त अतल कुण्डमा चाबी लाएर मोहर लगाएर राख्ने काम गर्छ र यसलाई केही समय छोडिदिन्छ। हामीले प्रकाशको पुस्तकमा हिसाब गर्छौँ भने लगभग 2 घन्टा जति छोडिदिन्छ र यसले अरबौँ खरबौँ होइन एकदम धेरैभन्दा धेरै आफ्ना विरोधीहरूलाई, क्रिस्टको विरोधीहरूलाई ल्याएर क्रिस्टसँग झगडा गर्ने काम गर्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। तपाईँले बुझ्नुपर्ने कुरा यही हो, समय अझ पनि छ, तपाईँ बाँच्न चाहनुहुन्छ भने येशूमा यही समयमा बाँच्नु भएको होस् भनेर तपाईँलाई आग्रह गर्न चाहन्छु। यसले भन्दछ, जकरियाले भव्य दिनको आशा गर्दछ जब प्रभुले यस पृथ्वीमा आफ्नो शासन पुनः स्थापना गर्नुहुनेछ, जहाँ यो पहिलो शैतानले चुनौती दिएको थियो। प्रकाश 20 अध्यायको 1 देखि 3 मा त्यही भन्दछ। यहाँ भन्दछ है, तपाईँले अघि मैले भनेको पदहरू हेर्नुहोस् न आफ्नो नोटमा, यो प्रार्थना गर्ने सबैको प्रार्थनाको उत्तर हो येशूको राज्य आउनेछ। आमेन। यो येशूको राज्य के हुन्छ, आउनेछ भनेर हामी देख्न सक्छौँ। यी शब्दहरू प्रभु एक हुनुहुन्छ र उहाँको एकता र विशेषताको कुरा हो। व्यवस्था 6 अध्यायको 4 मा हे इजरायल परमप्रभु एउटै हुनुहुन्छ सुन भनेर त्यहाँ भन्नुभएको कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, हामी ढिलो नगरेर हामी अगाडि बढ्नेछौँ। 14 अध्यायको 10 पदमा गेबादेखि यरूशलेमको दक्षिण रिमोनसम्म सारा देश अरब जस्तै हुनेछ, तर यरूशलेम चाहिँ अग्लो बनाइनेछ र बेन्यामिनको ढोकादेखि पहिलो ढोकाको ठाउँसम्म कुनै ढोकासम्म र हनेलको बुस्रादेखि राजाको दागको कोलसम्म आफ्नै ठाउँमा रहनेछ। तपाईँले 14 अध्यायको 10 पदमा हेर्नुहुन्छ भने गेबा यरूशलेमको 6 किलोमिटर पूर्वतिर थियो भन्दछ। रिमोन यरूशलेमको लगभग 35 किलोमिटर दक्षिण पश्चिममा थियो भन्दछ। सम्भवतः बेन्जामिनको ढोका सहरको उत्तरी भित्तामा फाटका थियो भन्दछ। पहिलो गेटको पहिचान हुन सकेको छैन। कर्नर गेट भनेको मतलब कुनाको होइन यो ढोका। साइड यरूशलेमको उत्तर पश्चिमी सीमालाई चिन्ह लगायो। हानेलको धरहरा उत्तर पर्खालमा सम्भवतः एक रक्षात्मक शुद्धिकरण थियो भनेको मतलब यसले सुधार गर्नलाई बचाउनको निम्ति थियो भन्दछ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। 11 पदमा मानिसहरू त्यसमा बस्नेछन् र त्यो फेरि कहिले नाश गरिने छैन, यरूशलेम सुरक्षित रहनेछ भनेको मतलब यरूशलेममा परमेश्वरले के भन्छ, सुरक्षा दिनुहुन्छ भन्दछ। 14 अध्यायको 11 पदमा मानिसहरू त्यहाँ बस्नेछन्, यो यरूशलेमको जनसङ्ख्या बिरलै भएको बेला नेहेमियाको समयभन्दा फरक छ भनेको मतलब 444 इसाई पूर्वभन्दा अगाडिको यो समय चाहिँ के छ, फरक छ भनेर भन्दछ है। तपाईँले नेहेमिया 7 अध्यायको 4 पद 11 अध्यायको 1 पदमा पाउन सक्नुहुन्छ। हामी नेहेमिया 7 अध्यायको 4 पद मात्रै हेर्नेछौँ। तपाईँले नेहेमिया 11 को 1 पद आफ्नो नोटमा लेखेर पछि पढ्नु भएको होस्। म फेरि पनि भन्छु यहाँ प्रभुको आउँदै गरेको राज्यमा सहर बसोबास गर्नेछ र त्यहाँका नागरिकहरू सुरक्षित रहनेछन्। नेहेमिया 7 को 4 पढौँ, जानी पर्खाल बनेपछि परमेश्वरले सुरक्षा दिने कुरा हामी थाहा गर्न सक्छौँ। पढिदिनुहोस्।
नेहेमिया 7 अध्यायको 4 पद पढिदिनुहोस् छिटो।
नेहेमिया 7:4 मा यस्तो लेखेको छ, सहर ठुलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन।
हजुर, अब यो भनेको के थियो? त्यहाँनिर त्यो मन्दिर भत्किसकेका यरूशलेमको सबै ठाउँ चाहिँ तहस नहस भएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने हामी अगाडि बढौँ 12 पदमा। जति जातिहरू यरूशलेमका विरुद्धमा लडाइँ गरे ती सबैलाई परमप्रभुले आफ्ना महामारीद्वारा पार गर्नुहुनेछ, प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकामा तिनीहरूको मासु कुहिएर जानेछ, तिनीहरूको आँखा तिनीहरूको खोपिल्टामा कुहिनेछन् र तिनीहरूको जिब्रा तिनीहरूको पोखेमा कुहि जानेछन्। तपाईँले यहाँनिर 14 अध्यायको 12 पदमा हेर्नुहुन्छ भने यसले प्रस्थान 7 अध्यायको 14 देखि लिएर 12 अध्यायको 30 पदमा 10 विपत्तिको कुरा गर्दछ। यस्तै विपत्तिहरू सामना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। यसको चर्चा नगरौँ, तपाईँले बुझ्नुभएको छ 10 विपत्तिले के कुरा गर्यो। 10 विपत्तिले येशू प्रभु नै, उहाँ नै यहोवा हुनुहुन्छ, इजरायलको रक्षक हुनुहुन्छ, इजरायलको सुरक्षाकर्ता हुनुहुन्छ। फारो जस्तो घमण्डीको हृदय तोड्नुभयो, त्यहाँका मिश्रीहरूको त्यहाँनिर उनीहरूले के गर्नुभयो त देवी देवतालाई शर्ममा हालिदिनु भयो, त्यहाँको देवी देवतालाई पनि होइन माटोमा पानीमा मिलाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मैले नचाहिने घमण्ड गर्छ नि येशू प्रभुले यसमा तपाईँ र मलाई के गर्नुहुन्छ, उहाँले आफू को हुनुहुन्छ भनेर उहाँले आफ्नो पहिचान, उहाँको चिनारी र उहाँको आफ्नो अस्तित्व देखाउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो महान परमेश्वरलाई कहिले पनि खेलाची नगरौँ, यस्ता कुराहरूसँग हामी दाज्ने काम नगरौँ। हामी अगाडि बढौँ, हामी अगाडि बढ्नेछौँ। अब हामी अगाडि बढ्नेछौँ 13 देखि 15 पदमा। त्यस दिन परमप्रभुद्वारा मानिसमा ठुलो त्रास आइलाग्नेछ होइन। विपत्ति आएपछि मान्छे डराउँछ, डराउँछन्। तिनीहरू हरेकले अर्काको हात समात्नेछ र एउटाले अर्कालाई आक्रमण गर्नेछ भनेर बाँच्नको निम्ति के गर्नेछ, आक्रमण गर्नेछ, युद्ध मचिनेछ भन्नेछ। 14 पदमा यहुदाले पनि यरूशलेमको लडाइँ गर्नेछ, यहुदाले पनि के गर्नेछ, यरूशलेमको लडाइँ गर्नेछ भनेर दक्षिण राज्य र उत्तर राज्यको बिचमा झगडा पर्नेछ भन्नेछ। सबै वरिपरिका जातिहरूले धन सम्पत्ति जम्मा गरिनेछ, सुन चाँदी लुगा फाटाहरू ठुलो परिणामका बटुल्नेछन् भनेको मतलब यिनीहरू त्यहाँ निर्वासन हुने कुरालाई यसले सङ्केत गरेको छ। अगाडि हेरौँ 15 पदमा, घोडाहरू, खच्चरहरू, ऊँटहरू, गधाहरू ती छाउनीहरूमा भएका जम्मै पशुलाई पनि एक किसिमको रुढीले मार्नेछ भनेको मतलब विपत्तिले के गर्नेछ, मार्नेछ। जसरी कोरोना महामारीले सारा संसारको सका पारेर गरेर त्यहाँ 10 विपत्तिले पनि के गर्नेछन्, मारेको कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 16 देखि लिएर 21 पदमा, जहाँनिर हामी के कुरा हेर्न लागेका छौँ र 16 देखि 21 पदमा है, त्यहाँनिर सारा राष्ट्रले राजाको आराधना गर्दछन् भनेको मतलब प्रभु येशूको चाहिँ सारा राष्ट्रले अब के गर्नेछन्, आराधना गर्नेछन्। यो समयमा पनि सारा राष्ट्रले प्रभु येशूको आराधना गरेको कुरा हामी देख्न सक्छौँ मेरा प्रियहरू। हामी अगाडि बढौँ 16 देखि लिएर 21 पदमा, 16 देखि 21 पदमा हामी हेर्नेछौँ। तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुको महाराजलाई दण्डवत गर्न र छाप्रोबासको चाड मान्नलाई यरूशलेममा जानेछन्। छाप्रोबासको चाड तपाईँलाई थाहा होला नि, इजरायललाई परमेश्वरले कसरी छुटकारा गर्नुभयो भनेर त्यहाँनिर के गरेका छन्, त्यहाँनिर हामी हेर्छौँ भने उनीहरू होइन छाप्रो बनाएर बसेको हामी देख्न सक्छौँ है। त्यहाँबाट मरुभूमिको ठाउँमा छाप्रो बनाएर बसेको छ। अनि यो किन बसेको भन्दा परमेश्वरले तिमीहरूको भावी पुस्तालाई सोध्यो भने मिश्रबाट परमेश्वरले छुटकारा गरेर यसरी लाल समुद्र पार गरेर होइन त्यहाँनिर हामी छौँ दुष्ट महाबग्ने देश कनान देशमा लाँदाखेरि तिमीहरूले अक्सर सम्झना गर भनेर भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। त्यहाँनिर हामी हेर्छौँ भने त्यही भएर उनीहरूले के गर्यो त छाप्रोबासको चाड मनाउन लाग्यो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले छाप्रोबासको चाड मनाउनु परेन, किनकि क्रिस्टले यो क्रुसमा अन्त्य गरिसक्नु भएको कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ 17 पददेखि लिएर 21 पदसम्म। सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्नु पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूको निम्ति पानी पर्ने छैन भनेको मतलब परमेश्वरलाई आराधना गर्ने मान्छेहरूलाई त्यहाँनिर के पाउँदैन, जीवन देख्न पाउँदैन, तिनीहरूले त्यहाँनिर खान पाउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। 18 पदमा मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूका निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यही रुढी ल्याउनुहुनेछ जुन रुढी छाप्रोबासको चाड नमान्नेमाथि परमप्रभुले प्रहार गर्नुहुन्छ। भनेपछि 10 विपत्तिको कुरा यसले भन्दछ। 19 पदमा मिश्र देशमाथि र छाप्रोबासको चाड मान्नलाई नजाने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ। त्यस दिन घोडाहरूको घन्टीहरूमा पनि परमप्रभुको निम्ति पवित्र बनी खोपिएको हुनेछ र परमप्रभुको भवनका भाँडाको वेदीको सामुन्ने भएका पवित्र कचौराहरू जस्तै हुनेछन्। यरूशलेममा र यहूदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनीहरू पकाउनेछन्। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिले एउटै कनानी पनि हुने छैन। अब परमेश्वरले के भन्छ यहाँ प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। जसरी तपाईँले 17 देखि 19 पदमा हेर्नुहुन्छ भने राजा मसीहको आराधना गर्न र चाड मनाउन यरूशलेममा आउन नचाहने राष्ट्रहरू परमेश्वरको न्यायको अधीनमा हुनेछ। मिश्रको उदाहरणको रूपमा प्रयोग भएको छ कि किनकि यो इजरायलको परम्परागत शत्रु थियो भनेको मतलब सुरुदेखि नै के थियो, शत्रु थिएन, जसले 400 वर्ष यानि 430 वर्ष दासत्वमा राखे भनेर हामी देख्न सक्छौँ। मोशाद्वारा परमेश्वरले इजरायललाई छुटकारा र उद्धार गर्नुभएको हामी देख्न सक्छौँ।
14 अध्यायको 20 देखि 21 पदमा हामी हेर्छौँ भने यसले भन्दछ, मसियाको राज्यमा यहुदा र यरूशलेमको मानिसहरूले एक पवित्र पुजारीको रूपमा आफ्नो नियत पुरा गर्नेछन्। प्रस्थान 19:6 पढ्नुभएको होस्। प्रभुलाई पवित्र भन्ने शब्दहरू प्रधान पुजारीले लगाएको सुनको टाउकोमा कुदिएका हुन्छन्। प्रस्थान 28:36 पदमा पढ्नु भने तपाईँ थाहा गर्न सक्नुहुन्छ। प्रस्थान 28:36 पवित्रताले मसियाको राज्य यतिकैमा परिणत हुनेछ कि थोरै पकाउने भाँडाहरू पनि पवित्र हुनेछन् भन्दछ। यहाँ कनानी नाम भनेका ती व्यापारी हुन् जसले यरूशलेम र मन्दिरका आँगनमा बारम्बार सामानहरू बोक्थे। नेहेम्या 13 अध्यायको 19 देखि 22 पढ्न सक्नुहुन्छ है। नेहेम्या 13 अध्यायको 19 देखि 22, मत्ती 21:12 पढ्न सक्नुहुन्छ, यूहन्ना 2:14 पढ्न सक्नुहुन्छ। मत्ती 21:12, यूहन्ना 2:14 पढ्न सक्नुहुन्छ। आउँदै गरेको युगमा कसैले पनि परमेश्वरको उपासनामा लाभ उठाउने छैन। साँचो उपासकहरूले लागि परमेश्वरको खोजी समर्पित पवित्र व्यक्तिको समूहमा महसुस हुनेछ भनेर मतलब साँचो आराधना चाहिँ क्रिस्टलाई गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि प्रस्थान 19:6 पद पढौँ।
प्रस्थान 19:6 पदमा यस्तो लेखिएको छ, तिमीहरू मेरा निम्ति पुजाहारीको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी हुन्।
परमेश्वरले आज हामीलाई, तपाईँ र मलाई पनि हेर्छौँ भने पहिलो पत्रुस 2:9 भन्छ, हामी पवित्र जाति हौँ, राजकीय पुजारी हौँ, निजी प्रजा हौँ, चुनेका वंश हौँ। अनि परमेश्वरले इजरायललाई पनि त्यो समयमा हामी हेर्छौँ भने के गर्नुभयो उहाँले? पवित्र जाति हुनलाई, राजकीय पुजारी हुनलाई, निजी प्रजा हुनलाई, फारोको सेवा होइन, मिश्रको सेवा होइन, क्रिस्टको सेवा। अनि क्रिस्टको राज्यलाई चाहिँ त्यहाँनिर के गर्नलाई त होइन, त्यहाँ हामी हेर्छौँ क्रिस्टको राज्यलाई विस्तार गर्नलाई क्रिस्टले चाहिँ आफ्ना इजरायलहरूलाई निकाल्ने काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। अनि प्रियहरू, तपाईँहरू साँच्ची नै आशिषित हुनुभएको छ भनेर म विश्वास गर्दछु। अनि तपाईँले हेर्नुभयो जकरियाको अर्थ चाहिँ परमेश्वरको करार यानि परमेश्वरको प्रतिज्ञालाई चाहिँ स्मरण गराउनु हो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो इजरायललाई, म तिमीलाई दुध र मह बग्ने देशमा लानेछु। मोशाद्वारा सम्भव भएन, तर कालेब र योशूद्वारा परमेश्वरले के भयो? सम्भव गरिदिनु भयो। आज परमेश्वरले तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नुभएको छ। मेरा प्रियहरू, तपाईँ र मैले कति प्रतिज्ञा बिर्सिसकेका छौँ होला। नआत्यौँ, नडराउँ, यो महामारीको बिचमा पनि परमेश्वरको प्रतिज्ञालाई सम्झिरहँ। उहाँले भन्नुभएको छ, म तँलाई कुनै पनि रीतिले तोड्ने पनि छैन, त्याग्ने पनि छैन, छोड्ने पनि छैन। तेरो आमाले, तेरो बाबाले तँलाई त्याग्न सक्छ, तोड्न सक्छ, छोड्न सक्छ। म दुधे बालकलाई जसरी आमाले बिर्सिन्छ, म तँलाई बिर्सिन सक्दिनँ। तेरो नाउँ चाहिँ मैले हत्केलामा खोपेको छु, तेरो हृदयमा चाहिँ मैले पवित्र आत्माको छाप लगाएको छु। तँलाई चाहिँ म अब लिन तयार भएको छु। त चाहिँ अब पश्चातापसहित, त चाहिँ जागासहित, त चाहिँ प्रार्थना र उपवासमा चाहिँ समय बिता भनेर परमेश्वरले यो स्मरण गराउनु भएको कुरा हामी देख्न सक्छौँ। जसरी इजरायलले परमेश्वरलाई प्रतिज्ञा गर्नुभयो, आज तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नुभएको छ। जसरी क्रिस्टले पहिलो आगमनमा त्यो जैतुन डाँडा र त्यो किद्रोन खोल्साको बिचमा जसरी आफ्नो पाउ राख्नुभयो, दोस्रो आगमनमा पनि उहाँले त्यहाँ पाउ राख्नुहुनेछ र सबै अन्य जातिहरूलाई अविश्वासीले उहाँले देखाइदिनु हुनेछ भनेर हामी देख्न सक्छौँ। दोस्रो आगमनमा अझ ती मानिसहरूले देख्नेछन् कि जसले उहाँलाई घोचे, जसले उहाँलाई छेडे, जसले उहाँलाई अपमान गरे, तिनीहरूले आफ्नो आँखाले के गर्छ देख्नेछ भनेर हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। तपाईँले बुझ्नुभएको छ, जकरियाको पुस्तकमा हामीले 7वटा भन्दा 8वटा दर्शनको बारेमा हेर्थ्यौँ। यी दर्शन, यी सबै कुराले केलाई प्रकाश देखायो त? इजरायली पापी छन्, इजरायली अनाज्ञाकारी भएका छन्, इजरायली अब दण्डमा पर्नेछ, इजरायललाई परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रेम गरेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई मार्न चाहनुहुन्न, त्यही कारणले गर्दा उनीहरूलाई 70 वर्ष निर्वासमा हालिदिनु भयो भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मैले परमेश्वरको प्रेमलाई त्यागेका छौँ, तपाईँ र मैले परमेश्वरमा अनाज्ञाकारी भएका छौँ भने तपाईँ र मलाई उहाँले दण्ड दिनुहुन्न, तर उहाँले तपाईँ र मेरो जीवनमा कुनै पनि पाठ सिकाउनलाई उहाँले जेसुकैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। राजा जकरिया 1 देखि लिएर 14 अध्यायको यो अध्यायलाई हामी यहीँ नै समाप्त गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। तपाईँले हामीलाई धेरै आशिषित पार्नुभयो, तपाईँले हामीलाई धेरै दर्शनका अर्थहरू खोल्ने काम गर्नुभयो, प्रकाशित पार्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले त्यहाँनिर घोडाको अर्थ खोलिदिनु भयो, तपाईँले त्यहाँ तरबार धनुको अर्थ खोलिदिनु भयो, तपाईँले टोकरीको अर्थहरू खोलिदिनु भयो, तपाईँले पाकेका दालहरूको अर्थ खोलिदिनु भयो, तपाईँले त्यो विभिन्न कुराको अर्थ खोलिदिनु भयो। हामी तपाईँको नाउँलाई धन्यवाद भन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ, हामी तपाईँको आगमनसम्म हामी तपाईँमा स्थिर हुन सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँको आगमनभन्दा पनि अगाडि जुन मण्डली उठाइ लाने समयसम्म हामी स्थिर हुन सकौँ, हामी तपाईँमा गाडिन सकौँ, हामी तपाईँमा परिपक्व हुन सकौँ, हामी तपाईँको विश्वासमा जागा रहन सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। कुनै पनि अल्मलाउने कुराले, कुनै पनि भाइरसले, कुनै पनि महामारीले, कुनै पनि विपदले हामीलाई खिच्न नसकेको होस्, मात्र तपाईँको आत्माले, मात्र तपाईँको प्रेमले, मात्र तपाईँको शक्तिले, मात्र तपाईँको आश्चर्य कर्मले खिच्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। यो वचन दिनुभएको लागि धन्यवाद भन्छौँ, प्रार्थना गर्छौँ। जतिले वचन सुन्नुभयो आशिष पार्नुभएको, जतिले सुन्नुभएको छैन सुन्न मन र हृदय दिनुभएको र सेयर गर्नलाई सहायता गर्नुभएको छ, ताकि अविश्वासीको माझमा पुगेर तपाईँको आगमनको बारेमा उनीहरूले बुझ्न सकेको छन्। तँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।